रेडियो कार्यक्रम महिला बोल्छिनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट दुर्गा देवकोटाको नमस्कार। आजको कार्यक्रममा हामी समाजसेवी तथा सिलाइ व्यवसायी लक्ष्मी नेगीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद म्याम, हजुरलाई यो रेडियो कार्यक्रममा आएर दुई शब्द बोल्न दिनुभएकोमा हजुरलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ म्याम।
आजभोलि चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ घरमै छु, सिलाइ नै छ भनौँ, पसलमा नै व्यस्त छु अहिले, बाहिर चाहिँ गइरहेको छैन ट्रेनिङ चलाउन अहिले चाहिँ।
जस्तो अब आफ्नो सिलाइ व्यवसाय पनि सम्हालिराख्नु भएको छ होइन, घरमै भए पनि पहिला चाहिँ बजारमा पसल थियो, त्यो सँगै प्रशिक्षकको काम पनि गरिराख्नु भएको छ नि, यो म्यानेज चाहिँ कसरी गर्नुहुन्छ?
यस्तो हुन्छ, बाहिर जाँदाखेरि स्टाफहरू पनि छन् मेरा होइन, उहाँहरूलाई नै छोडेर जान्छु ट्रेनिङ चलाउन। त्यसपछि उताबाट आएपछि फेरि म आफ्नै पसलमा नै बिजी नै हुन्छु।
धेरै समयदेखि चाहिँ यही पेसामा हुनुहुन्छ नि, खास तपाईँ यो पेसामा चाहिँ कसरी जोडिनु भयो? अलिकति म चाहिँ तपाईँको सङ्घर्षको पाटो पनि जान्न चाहन्छु।
यसमा त धेरै सङ्घर्ष गरेर नै म यहाँसम्म आएको हो। पहिला अब भनौँ न बुढाको स्यालेरी भनेको जम्मा 3200 थियो, त्यसमा पनि अब रुममा बसेर खाँदाखेरि अलिकति नपुग्ला जस्तै महसुस भयो मलाई। त्यसपछि मैले सिलाइ कटाइ सिक्छु भनेर यमुना रोकाया म्याडम हुनुहुन्छ मेरो गुरु, उहाँको पसलमा गएँ। म 2 महिना सिक्दै थिएँ। त्यहाँ सिक्दा क्रममा अनि फेरि सिटिभिटीमा तालिम खुल्यो। यहाँ आशा म्याडमले बनानाको तालिममा सिटिभिटीको कार्यक्रम चलाउनु भएको थियो। त्यसपछि त्यहाँ जान्छु भनेर गएको, त्यहाँ फिस चाहिँ तिर्नु पर्दो रहेछ पहिला चाहिँ, अहिले त निःशुल्क आउँछ, त्यति बेला चाहिँ निःशुल्क थिएन। अनि मलाई त त्यो फिस तिर्ने पैसा नै भएन कि, यस्तो गाह्रो भयो। एक दिनको मात्रै म्याद थियो, लास्ट थाहा पाएको थिएँ कि मैले। त्यसपछि मलाई गाह्रो भयो चाहिँ मलाई रातैभरि निन्द्रा लागेन कि। बुढोलाई भने भन्दाखेरि उहाँले के भन्नुभयो, मेरो स्यालेरी जम्मा 3200 छ, तिम्रो 4000 4500 फिस छ, कसरी म तिरम, हुन्न बुढी हुन्देऊ, बसेर खाऊ, केही हुन्न भन्ने कुरा राख्नुभयो। त्यसपछि मलाई चिन्ता लाग्यो कि म्याडम, चिन्ता लाग्यो। अनि मैले हाम्रो घरबेटी सीता म्याडम हुनुहुन्छ, उहाँलाई यो कुरा राखेँ। बिहान आउँदाखेरि उहाँले भन्नुभयो, म दिन्छु नि तिमीलाई, किन चिन्ता गर्नुहुन्छ, गर्नुहोस् तपाईँ आफ्नो काम चाहिँ गर्नुहोस् भनेर भन्नुभयो। उहाँ म्याडमले दिनु भएर मैले त्यो सिटिभिटीको तालिम पनि लिन पाएँ। त्यो तालिम लिँदा लिँदै तुरुन्तै त्यहाँ फेरि बनानामा फेरि अर्को कार्यक्रम चलाउनु भयो आशा म्याडमले। त्यसमा प्रशिक्षकको रूपमा सहायकमा बस्नको लागि फेरि मैले बस्ने कोसिस गरेँ। गर्दाखेरि म्यामले नि के भन्नुभयो, फर्म भर, तिम्रो नाम निस्किए ठिकै छ, निस्किएन भने अब के गर्ने त भन्ने कुरा राख्नुभयो म्यामले। अनि मैले फर्म चाहिँ भरेँ म्याम, हेर्नु होइन, फर्म भरेँ। त्यसपछि मैले चिनेको त कसैलाई छैन। फर्स्टचोटिमा आउँदाखेरि त एउटा माछा पानीबाट झिक्यो भने कस्तो छटपटाउँछ नि, त्यस्तै अवस्था थियो कि मेरो। न त आफूसँग पैसा धन सम्पत्ति थियो, न त मान्छे चिनेको थिए, त्यस्तै आर्थिक स्थिति पनि त्यस्तै कमजोरी थियो।
आर्थिक रूपले पनि कमजोर।
अनि यति गाह्रो भइरहेको थियो। अनि त्यसपछि मैले अब घरबेटीलाई नै भन्नु पर्यो सम्झेँ कि भवन अधिकारी सरलाई। अनि त्यसपछि म सरसँग धेरै डराउँथेँ कि म्याम, यसरी म अगाडि गएर बोल्नै सक्थेन कि। अनि डराई डराइकन सोधेँ, सर त्यहाँ तालिम खुलिरहेछ अरे, हजुरले भनिदिनु न सर भनेर मैले भने उहाँलाई। उहाँले भन्नुभयो तपाईँ फर्म भर्नुहोस्, आशा म्याडमलाई म भन्छु भनेर भन्नुभयो। अनि आशा म्याडमलाई उहाँ सरले पनि भनिदिनु भयो। मैले इन्टरभ्यू दिँदाखेरि पनि अब 7-8 जनामा भनौँ राम्रै गरियो, इन्टरभ्यूमा नि राम्रैसँग दिएर अनि पास भएर म्यामसँग सहायकमा बसेर म काम गर्न पाएँ।
यो कति सालतिर कुरा?
मौका यो चाहिँ लगभग अहिले 17 वर्ष जति भइसक्यो। अनि त्यसपछि मलाई फेरि त्यस्तो गर्दै अनि इक्जाम देऊ लक्ष्मी, तिमीले ट्रेनिङ त चलाउँछौ, अनि इक्जाम देऊ भनेर भन्नुभयो। इक्जाम त दिने, सर्टिफिकेट 1 लेभलको त मैले तुरुन्तै पास गरिहालेँ, 2 लेभलको लागि।
सर्टिफिकेट पनि चाहियो होइन?
अनि भित्र सशस्त्रको गणमा पनि तालिम चलिरहेको थियो म्याडम। अनि त्यहाँ चलाउने भन्दाखेरि डकुमेन्ट छैन। त्यसपछि यमुना म्याडमको डकुमेन्ट दिएर यमुना म्याडमको प्रशिक्षकको सहायकमा म बसेर मैले नै मुख्य बनेर चलाएँ। चलाउँदाखेरि म्याडमको डकुमेन्टद्वारा नै चलाएँ कि चलाएँ। अनि फर्म खुलेपछि म्यामले भन्नुभयो, ल ठिक छ लक्ष्मी, तिमीले फर्म इक्जाम देऊ, पास भयो हुन्छ, नभयो अर्कोचोटि सिकेर दिनु भनेर भन्नुभयो। मैले पसल चाहिँ 3 महिना सिक्ने बित्तिकै पसल खोलिहालेँ। अनि त्यसपछि त्यो इक्जाम दिन गएको म्याडम झटेर हाने जस्तै भयो, पास पनि भइहालेँ कि 2 लेभलमा।
कस्तो मेहनती है
हजुर, रातैभरि सिलाउँथेँ म्याडम, सिर्फ म 2 घन्टा मात्रै सुत्थेँ कि त्यो बेला 2 घन्टा मात्रै सुत्थेँ।
त्यो बेला।
यति फेरि पसलमा नि लुगा आइरहन्थ्यो कि, यति पुलिसका बुढीहरूले लुगा दिनुहुन्थ्यो, उतातिर पनि धेरै हुनुहुन्थ्यो, सबैले लुगा अनि धेरै दिनुहुन्थ्यो।
आफ्नो आफ्नो सङ्गठनको मान्छेहरू
अनि त्यसपछि एकदम बिजी हुन्थ्यो म्याम, एकदम बिजी हुन्थ्यो। जसरी अब मैले भनौँ हजुरहरूको आशीर्वाद र अनि मेरो मेहनतले गर्दाखेरि यहाँसम्म पुगेँ। तर मलाई यो सिलाइ कटाइमा यसरी नै अगाडि बढाउने म के अरे मलाई साथ दिनुहुने सीता म्याडमलाई धेरै धेरै धन्यवाद दिन्छु। र प्रशिक्षक बनेर अगाडि बढाउनको लागि यमुना रोकाया म्याडम र भुवनेश्वर अधिकारी आशा म्याडमलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म्याम अहिले यो 14 अञ्चल 77 जिल्लाभरिमा अहिले त यो लगभग म 30-35 जिल्लामा गइसकेको छु म्याम प्रशिक्षक भएर। र यस्तो रहेछ म्याम, अब भन्ने त अब हाम्रो घरतिर पनि होइन, अब घरबाट त मलाई खासै सपोर्ट पनि थिएन अब त्यति बेला।
त्यो बेला।
पछि मैले गर्दै गएपछि चाहिँ अहिले चाहिँ घरबाट पनि सपोर्ट छ, श्रीमानबाट पनि सपोर्टै छ। अनि भन्नुहुन्थ्यो कि यसरी महिलाले बाहिर निस्कियो भने राम्रो हुँदैन भन्ने कुरा पनि आयो भनौँ, भन्छन् त्यो कुरा। अनि तर कस्तो लाग्यो भनेपछि मलाई चाहिँ किन गर्नु हुँदैन, एउटा होइन हामीले सिप चाहिँ छैन हामीसँग होइन, पढाइ त त्यति छैन भनौँ, के हामीले मरेर लाने भनेको शिक्षा नै हो कि भनेको हामीले सिप नै हो, तर एउटा न एउटा काम गरेर हिँड्नुपर्छ जस्तो मलाई महसुस भयो र एकदम मेहनत गरेर अगाडि पनि बढेँ। अनि मलाई एकदम सहयोग गर्नुहुने सर म्यामहरूलाई पनि धेरै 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 सम्झिरहेको छु।
सम्झिराख्नु भएको छ
उहाँहरूलाई कहिल्यै पनि बिर्सिन्न कि म त जुन ठाउँमा ट्रेनिङ चलाउन जान्छु होइन, अनि उहाँहरूले मलाई सोध्नुहुन्छ, वडा अध्यक्ष सरहरूले, मेयर सरहरूले, सबले सोध्नुहुन्छ कि मलाई, अनि तपाईँ कसरी यसमा आउनुभयो म्याम यताउता भनेर भन्नुहुन्छ, उति टाढाको मान्छे यति टाढा आउनुभयो भन्ने क्वेसन पनि गर्नुहुन्छ।
उहाँहरूले सम्झिनु।
मलाई यहाँसम्म पुऱ्याउनु हुने एउटा मेरो गुरु यमुना म्याडम र आशा म्याम अनि हाम्रो भुवनेश्वर अधिकारी सर अनि सीता म्याम, यी चारजनालाई म कहिले पनि बिर्सिन सक्दिनँ भनेर भन्छु कि जहिले पनि।
कहिलेकाहीँ मानिसको जीवनमा चाहिँ सही मान्छे भेटियो भने चाहिँ जीवन सुन्दर हुन्छ होइन?
हजुर म्याम, त्यो त सही रहेछ म्याम। किन भनेपछि सही मान्छे भयो भने मान्छे कहाँसम्म पनि पुग्दो रहेछ क्या। एउटा आफूले पनि मेहनत गर्नुपर्ने रहेछ र त्यो मेहनत गरे अनुसार आफूले मान्छे पनि पाउनु पर्दो रहेछ क्या म्याम। जस्तै म माछा जस्तै छटपटाएर बसिरहेको थिएँ, म रातैभरि निदाएको थिएन, जबकि मलाई सीता म्यामले पैसा दिनुहुन्थेन भने आज म सिटिभिटीमा घुस्नै पाउँथेन नि त, यो प्रगति हुन्थेन कि होइन म्याम?
आज यो प्रगति पनि थिएन कि। अनि त अर्को कुरा के, तपाईँले चाहिँ तपाईँ त्यो व्यवसाय गर्दाखेरि अथवा सिलाइमा जोडिँदाखेरि 8 कक्षा मात्रै पढ्नु भएको थियो, त्यसपछि पनि फेरि पढ्नुभयो, यो कहानी के हो भन्नु न।
हजुर हजुर म्याम, यो चाहिँ मैले के गरेँ भने चाहिँ ट्युसन पढेँ म्याम। आशा म्याडमले नै भन्नुभयो कि मलाई, हजुर एसएलसी पास गर अनि तिमीले टट ट्रेनिङ लिँदाखेरि त अब एसएलसी पास नै खोज्छ भनौँ, डकुमेन्ट चाहिन्छ, अनि तिमीले चाहिँ पढ्नुपर्छ लक्ष्मी, कसरी दिने हो, इक्जाम दिएर के अरे एसएलसी पास गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो।
एसएलसी पास गर, डकुमेन्ट चाहिन्छ।
त्यसपछि मैले 8 क्लास पास पहिल्यै नै बिहेभन्दा पहिल्यै भइसकेको थियो। त्यसपछि म ट्युसन पढ्न थालेँ। ट्युसन पढेर अनि रेगुलर क्लास गरेर त्यसपछि मैले अछाम गएर इक्जाम दिएर एसएलसी पास पनि भएँ म्याम।
भनेपछि महिलाहरूले काम गर्नु चाहिँ गर्दाखेरि जीवन के सरल सुन्दर हुने रहेछ।
एकदम सही छ म्याम त्यसको लागि। किनभने चाहिँ हामी है केही पनि सक्दैनौँ, एउटा श्रीमानको भरमा हामीले बस्नुपर्छ भन्यो भने मान्छे चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन होइन। एउटा हामी श्रीमानको भरमा मात्र पर्ने होइन, आफूले पनि केही गर्नुपर्छ भनेर जेसुकै काम होस्, सिप मुलुक तालिमहरू भयो अथवा अब हाम्रो पढाइ नै छ भने होइन, कुनै ठाउँ अब जबहरू भयो गरेर हामी अगाडि बढ्न सक्यौँ भने यसैमा नै हाम्रो खुसी जस्तो लाग्छ मलाई चाहिँ।
सानो ठुलो काम नबनिकन सिप चाहिँ सिक्न पर्छ।
एकदम के म्याम, यसको लागि के भने हामीलाई ठुलो रकम पनि चाहिँदैन यो सिलाइ कटाइमा त, सानो एउटा रकमले पनि हामी कहाँसम्म पुग्न सक्छौँ भन्ने चाहिँ उदाहरण दिन चाहन्छु म चाहिँ।
हजुर। अनि तपाईँको यो व्यवसायले तपाईँलाई घर खर्च चलाउन अथवा चाहिँ आर्थिक रूपमा चाहिँ सुरक्षित हुन कतिको सहयोग पुगेको छ?
एकदम राम्रो म्याम। पहिला त मैले दुईटा दुईटा ट्रेनिङ पनि चलाउन पाउँथेँ होइन। दुईटा ट्रेनिङ चलाउँदाखेरि लगभग 3 महिनामा 1.5 लाखसम्म मैले कमाउन सक्थेँ। तर अहिले चाहिँ हाम्रो सिटिभिटीले नै माथिबाट नै अब एउटै तालिम चलाउने दिनुभएको छ। त्यही भएर पनि अहिले पनि अब तलब बढी नै छ भनौँ। त्यही कारणले गर्दा पनि अब पैसा कमी हुँदैन। तर मलाई यो टीकापुरमा बस्ने अब अवस्था ल्याएको भनेको नि मेरो यो सिपले नै हो। अहिले यो अवस्थामा पहिला भन्नुहुन्छ भने म्याडम म 1 किलो आलु पनि किनेर खान नसक्ने अवस्थाको मान्छे हो। आफू कसैलाई पत्याउन्न जस्तो लाग्थ्यो कि म आफै नै निकाल्न सक्थेन, कसैलाई मागेर खान सक्थेन, बुढाको चेलरी आउन्जेलसम्म पर्खिनु पर्थ्यो होइन। तर अहिले भन्ने हो भने म्याडम अब छोरीलाई पनि मैले त्यत्रो 18-18 लाख जम्मा 2 लाख रुपियाँ मात्र आफूसँग थियो, जमिन किन्दा यताउता घर बनाउँदा भनौँ न, एउटा महिलाले हुन त श्रीमानले पनि सपोर्ट दिनुभयो गर्नुभयो, तैपनि यो छोरीलाई मैले जापान पठाउनको लागि त मेरो एक्लैको सङ्घर्षले गर्दाखेरि यसरी नै अब विश्वास गर्नुभयो मान्छेहरूले, पत्याउनु भयो।
दुवै बुढाबुढी मिलेर पठाउनु भयो।
त्यही कारणले पनि अहिले मैले यहाँसम्म पुगेको छु। मैले भन्नुभन्दा पनि यहाँ टीकापुरवासीहरूले सबैले नै भन्नुहुन्छ।
तपाईँको मेहनत, तपाईँको लगाव, तपाईँको सफलताले चाहिँ अहिले बालबच्चालाई पनि राम्रो बनाउन सकियो।
हजुर, त्यो त सत्य हो। किनभने अब छोराछोरी पनि अहिले अब ठुल्ठुलै भइसके। सानैदेखि अब सङ्घर्ष गर्दै मैले छोरीलाई 8 वर्षको छोडेर म बाहिर फिल्ड हिँड्न लागेको हो र अहिले मेरो छोरी 18 वर्ष 19 वर्षको भइसकिन्, जापान गइसकिन्, अब वैशाखमा 2 वर्ष नै पुग्छ, पढाइ सिलसिलामा गइछिन्। त्यो सबै राम्रो छ। मेरो जस्तै कसै महिलाहरूलाई परेको छ भने पनि तपाईँहरू नघिचिचाएर अलि अगाडि एकदम मेहनतका साथ अगाडि बढ्नु होला र तपाईँहरू पनि माथिसम्म पुग्न सक्नुहुन्छ भन्ने उदाहरण दिन चाहन्छु म चाहिँ।
तपाईँ कहिलेकाहीँ सम्झिनुहुन्छ यदि तपाईँ त्यो सिलाइ पेसामा नलागेको भए जीवन कस्तो हुन्थ्यो?
एकदम सम्झिन्छु म्याम, किनभने म अब घरमा बस्दाखेरि त भनौँ न गाई भैँसी पालेर एकदम गर्मीमा यस्तो घाममा काम गर्दाखेरि यस्तो गर्मी लाग्थ्यो कि म्याम, त्यही भएर पनि म अहिले यस्तो लाग्छ भने एकदम कस्तो लाग्छ भने म्याम, यो सिपले गर्दाखेरि नै एकदम माथिसम्म मान्छे पुग्नु हुँदो रहेछ भन्ने मलाई आशा लाग्छ।
भनेपछि यो पेसामा नआएको भए जीवन दुःखद हुन्थ्यो।
दुःख हुन्थ्यो म्याम, सही हुन्थ्यो। किनभने त्यस्तै अब भनौँ न जस्तै अरू पुलिसका बुढीहरू पनि मसँगै बसेका धेरै थिए हुनुहुन्थ्यो नि त, उहाँहरू फर्केर फेरि घरमा जानुभयो कि, घरमा गएर त्यही खेती किसानी त्यही गाई भैँसी पालेर बस्नुभएको छ होइन। तर नपाल्ने होइन, मैले पनि बाख्रा पालेको छु, मेरो बाख्रा पनि छ, तरकारी खेतीहरू पनि छ, सबै गर्नुपर्छ महिलाले होइन।
सबै भ्याए जति गर्ने।
आफ्नो हातले भ्याएसम्म सकेसम्म बाहिरबाट नकिनेर आफ्नै घरबाट उब्जनी गराएर खान सक्यो भने एकदम राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ है। तर सबैलाई पनि त्यस्तो होस् र यो सिपलाई नै अगाडि बढाएर सिप सिकेर त्यत्तिकै नछोडेर यसलाई अगाडि बढाएर अगाडि बढ्नुभयो भने अवश्य नै राम्रो हुनेछ र मेरो जस्तो अवस्था पहिलाको जस्तो कसैको पनि नहोला।
यहाँले भन्नु पनि भयो नि बाहिर हिँड्दा चाहिँ अलिकति गाह्रो पनि हुन्छ अथवा समाजले पनि गाह्रो गर्छ भन्ने कुरा गर्नुभयो। तर पनि महिला काम गर्दा नगर्नु र गर्नुमा फरक छ होइन।
हजुर,
अनि तपाईँलाई जस्तो अब यसरी काम गर्दा अथवा चाहिँ बाहिर हिँड्दा कठिनाइहरू के चाहिँ के कस्तो थियो?
पहिला चाहिँ अलिकति डराउने, म मान्छेसँग अगाडि बढ्न नसक्ने, बोल्न नसक्ने अवस्था थियो, अलिकति डर नै लाग्थ्यो म्याम। तर अहिले त म यत्रो ठाउँ गइसकेँ, अहिले मलाई डर पनि लाग्दैन। कसैले त्यस्तो अवस्थामा मलाई ल्याउनु पनि भएको छैन, त्यस्तो केही पनि भएको पनि छैन र अहिले चाहिँ केही पनि लाग्दैन म्याम मलाई।
भनेपछि आत्मबल अथवा चाहिँ आफूसँग सिप भएपछि सबै कुरामा बलियो भइन्छ।
हजुर, सबभन्दा ठुलो कुरा नै सिप नै हो म्याम। मरेर गएपछि हामीले अरू धन सम्पत्ति त छोडेर जान्छौँ, तर सिप त हामीले छोडेर जान्नौँ नि, हामीसँगै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले पनि हाम्रो समाजमा चाहिँ पढे लेखेर पनि बेरोजगार महिलाहरू हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ कोही सिलाइ कटाइ सिक्न चाहनुहुन्छ भने उहाँलाई तपाईँको के सन्देश छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ सिप भन्ने कुरा सानो ठुलो हुँदैन म्याम। अब धेरैले अब धेरै पढेका मान्छे पनि मैले सिकाएर आएको छु कि म्याम। +2 पास भएका अथवा ब्याचलर कटाएर बसेर धनकुटामा मैले सिकाउँदाखेरि कति अरे 10 चोटि मैले लोकसेवा दिएँ म्याम, तर पनि मैले लोकसेवा पास गर्न सकिनँ भनेर 40 वर्षको एउटा म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ मसँग सिलाइ कटाइ सिक्न आउनुभएको थियो कि हाम्रै सिटिभिटीबाट। किन म्याम तपाईँ यत्रो पढेको मान्छे किन आउनुभएको त भनेर मैले सोद्धाखेरि उहाँ म्यामले भन्नुभयो कि होइन म्याम, सिप नै ठुलो कुरा रहेछ, हामीले पढाइ मात्र भएर पनि केही हुँदैन, यो सिप सिक्यो भने त भोलि आफ्नो घरमा बसेर पनि त केही गर्न सकिन्छ भनेर म सिलाउन आएको भनेर भन्नुहुन्थ्यो होइन। त्यही कारणले मलाई चाहिँ के लाग्छ भने सिप नै ठुलो कुरा हो जस्तो लाग्छ क्या।
यहाँको सङ्घर्ष, यहाँको सफलता र यहाँको मिठो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि म्याम, मलाई आएर यहाँ दुई शब्द बोल्न दिनुभएकोमा मेरो हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि यमुना म्याडम, रोकाया म्याम र सीता म्याम, भवन अधिकारी सर अनि आशा म्याडमलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँसम्म पुग्नुको कारण पनि उहाँहरूकै हात हो, उहाँले गर्दाखेरि सपोर्ट दिँदाखेरि म आज यहाँसम्म पुगेको र हजुरको सामुन्ने आएर म यसरी बोल्न पाउँदा पनि म आफूलाई धेरै धेरै धन्यवाद के अरे भाग्यमानी ठान्दछु भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, नमस्ते म्याम।
हवस् त, कार्यक्रम महिला बोल्छिन् आजलाई यति नै। म दुर्गा देवकोटा पनि बिदा हुन्छु। नमस्कार।